आज 2077 साल पुस 5 गते आइतबार काठमाडौँमा रेडियो NRN 99.1 देशभर विभिन्न FM र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र डाकमान राईको नमस्कार। संसदीय दलमा पनि प्रधानमन्त्री ओली अल्पमतमा, दाहालको दैलोमा पनि पुगे। कोरोनाको परीक्षण घट्दै, मृत्युदर बढ्दै, 9 महिनापछि सवारी लाइसेन्स परीक्षा खुलाइँदै लगायतका खबर आजका पत्र पत्रिकाको पहिलो पृष्ठमा छापिएका छन्। गोरखापत्र दैनिकमा छापिएको आँखा रोगी खोज्दै आँखा अस्पताल शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौँ। विभिन्न रोगका कारण आँखाको दृष्टि गुमाउने संख्या न्यून गर्न छन्द काले बाबु नारायणी आँखा अस्पताल बहादुरगञ्ज टोल टोल पुग्ने भएको छ। उज्यालो अभियान नारा लिएर अस्पतालले कपिलवस्तुका स्थानीय सरकारसँग सहकार्य गर्ने भएको हो। सहकार्य गर्नका लागि अस्पतालले कपिलवस्तुको शिवराज नगरपालिका, महाराजगञ्ज नगरपालिका, बुद्धभूमि नगरपालिका र विजयनगर गाउँपालिकाका कार्यपालिकासँग छलफल गरेको छ। छलफलका क्रममा स्थानीय सरकारले अस्पतालसँग सहकार्य गरी गाउँबाट आँखाको दृष्टि गुमेका व्यक्तिको खोजी गरी उपचार गराउने प्रतिबद्धता गरेको अस्पतालका प्रमुख प्रशासकीय अधिकृत जसराज विकले बताउनुभयो। कपिलवस्तु जिल्लामा मोतीबिन्दुको समस्या भएका बिरामीको संख्या थपिँदै गएको हुँदा ओडा तहमा आँखा जोगाउने खालका अभियान सञ्चालन गरी न्यूनीकरण गर्ने अभियानका साथ अस्पताल स्थानीय सरकारसँग सहकार्य गर्ने योजनामा पुगेको हो। जिल्लामा वार्षिक 2500 भन्दा बढी मानिस मोतीबिन्दुको समस्या भएर शल्यक्रिया गर्ने बिरामी रहेका छन्। अस्पतालले आर्थिक अवस्था न्यून भएकालाई निशुल्क शल्यक्रिया सेवा प्रदान गर्दै आएको छ।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर।
नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबरहरू। ओली संसदीय दलमा पनि अल्पमतमा शीर्षकमा नयाँ पत्रिका दैनिकले खबर छापेको छ। सचिवालय, स्थायी कमिटी र केन्द्रीय कमिटिमा अल्पमतमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली पार्टीको संसदीय दलमा पनि स्पष्ट अल्पमतमा परेका छन्। संसदको विशेष अधिवेशन माग गर्दै राष्ट्रपति कार्यालयमा निवेदन दर्ता गर्ने 83 सहित मन्त्री परिषदकै सदस्य रहेका प्रचण्ड नेपाल समूहका सदस्यलाई जोड्दा ओली संसदीय दलमा अल्पमतमा रहेको स्पष्ट हुन्छ। प्रतिनिधि सभामा नेकपाका 174 जना सांसद छन्। त्यसमध्ये सांसद सानो शिवाको निधन भएको छ। यसरी हाल सभामुख सहित प्रतिनिधि सभामा नेकपाका 173 सांसद छन्। संसदीय दलमा सभामुख भोटिङमा नजाने अवस्थामा 172 सांसद हुन्छन्, जसअनुसार बहुमतका लागि 87 सांसद चाहिन्छन्। प्रधानमन्त्रीले मंगलबार संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गराएपछि विशेष अधिवेशन माग गर्दै राष्ट्रपतिको कार्यालयमा दर्ता गर्न खोजिएको समावेदनमा प्रचण्ड नेपाल समूहका 83 जना सांसदको हस्ताक्षर छ। यसबाहेक यो समूहलाई बहुमतका लागि 4 सांसदको खाँचो छ। नयाँ पत्रिकालाई प्राप्त 83 सांसदको सूचीमा प्रचण्ड नेपाल समूहबाट मन्त्री बनेका कृषि मन्त्री घनश्याम भूषाल, पर्यटन मन्त्री योगेश भट्टराई, ऊर्जा मन्त्री वर्षमान पुन, शिक्षा मन्त्री गिरिराजमणि पोखरेल, वन मन्त्री शक्ति बस्नेत, खानेपानी मन्त्री बिना मगर, श्रम मन्त्री रामेश्वर राय यादव गरी 7 जनाको नाम छैन। त्यसैगरी प्रमुख सचेतक देव गुरुङको पनि निवेदनमा हस्ताक्षर छैन। यता अध्यक्ष बन्न प्रस्ताव आएपछि वामदेव आन्तरिक परामर्शमा शीर्षकमा नयाँ पत्रिकामै खबर छापिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्र अहिले चुलिएको संकट समाधानका लागि उपाध्यक्ष वामदेव गौतमलाई पूर्व एमालेका तर्फबाट अध्यक्ष बनाउने अफर अघि सारेका छन्। ओली निकटका नेताहरू मार्फत प्रस्ताव आएपछि गौतमले शुक्रबार आफू निकट 14 जना केन्द्रीय सदस्यसँग भैँसेपाटी स्थित निवासमा सुझाव लिएका छन्। सहभागीहरूले अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल समेतलाई मान्य हुने गरी प्याकेज सहमति बनेको अवस्थामा मात्र यसतर्फ अघि बढ्न सुझाव दिएका थिए। ओलीको प्रस्तावबाट गौतम फेरि एकपटक तरङ्गित भएका छन्। यद्यपि यसअघि पनि पटक पटक धोका भएको भन्दै उनी निकट नेताहरू पूर्ण आश्वस्त भने हुन सकेको छैनन्। यसैगरी यता नागरिक दैनिकले नेकपाकै विवादबारे लेखेको छ। हिजो दिनभर जसो ओलीको दौडधुप ओलीका तीन तुरुप शीर्षकमा नागरिक दैनिकमा खबर छ। सत्तारूढ दल नेकपा विभाजनको संघारमा पुगेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग शनिबार बिहान खुमलटारमा गरेको छलफल फलदायी नहुँदा उनीहरू बीचको सम्बन्ध झनै बिग्रेको छ। कार्तिक 28 को सचिवालय बैठकमा राखेको राजनीतिक प्रतिवेदन फिर्ता गर्न र सामूहिक दस्तावेज लेख्न गरेको ओलीको आग्रहलाई दाहालले अस्वीकार गरेसँगै दुवै अध्यक्षबीचको सम्बन्ध झन बिग्रिएको हो। दुई अध्यक्षबीचको छलफल फलदायी नभएपछि प्रधानमन्त्री ओलीले तीन रणनीति सुरु गरेका छन्। नेकपा उच्च स्रोतका अनुसार पहिलो कदम स्वरूप उनले गृहमन्त्री समेत रहेका सचिवालय सदस्य रामबहादुर थापालाई साझा राजनीतिक प्रतिवेदन लेख्न आग्रह गरेका छन्। दोस्रोमा पूर्व एमालेका तर्फबाट पार्टी उपाध्यक्ष वामदेव गौतमलाई पहिलो अध्यक्षका रूपमा अघि सार्ने र तेस्रोमा ओली दाहाल दुवैका प्रतिवेदनलाई सन्दर्भ सामग्रीको रूपमा स्वीकार गरी दुवै अध्यक्षका तर्फबाट स्थायी कमिटी बैठकमा सामूहिक प्रतिवेदन पेश गर्ने ओलीको योजना छ। ओलीले थापालाई भेटेरै प्रतिवेदन लेख्न आग्रह गरिसकेका छन्। ओलीले दाहाललाई कार्तिक 28मा सचिवालय बैठकमा पेश गरेको राजनैतिक प्रतिवेदन फिर्ता गर्न आग्रह गरेका थिए। यसैगरी कान्तिपुर दैनिकमा पनि नेकपाकै विषयमा खबर छ। दाहालको दैलोमा ओली शीर्षकमा कान्तिपुर दैनिकले खबर लेखेको छ। नेकपा अध्यक्ष पुष्पकमल दाहाल 2076 जेठमा अर्को अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न उनकै निवास बालुवाटार पुगेका थिए। प्रधान सेनापति पूर्णचन्द्र थापासँग छलफलमा रहेका ओलीले दाहाललाई बाहिर करिब 2 घण्टा कुराए। त्यसअघि पनि ओलीलाई भेट्न जाँदा बारम्बार कुर्नु परेका दाहालले आफ्नो सचिवालयका सदस्यहरूसँग भनेका थिए, केपीजीले साह्रै अपमान गर्नुभयो, 3-4 चोटि नै भयो, घण्टौं बाहिर कुराउनुहुन्छ। ओली प्रधानमन्त्री बने यता उनलाई भेट्न दाहाल 300 चोटिभन्दा धेरै बालुवाटार पुगेका छन्। शनिबार भने दृश्य बदलियो, ओली स्वयं दाहाल निवास खुमलटार पुगे। प्रधानमन्त्री भए यता ओली दाहाल निवास खुमलटार गएको यो दोस्रो पटक हो। यसअघि 2075 मङ्सिरमा दाहालका छोरा प्रकाशको पहिलो स्मृति सभामा सहभागी हुन खुमलटार पुगेका थिए। परीक्षण घटाइँदै मृत्युदर बढ्दै शीर्षकमा कान्तिपुर दैनिकमा खबर छ। सरकारले PCR परीक्षण घटाउँदै लगेका संक्रमितको संख्यामा कमी आएको देखिए पनि मुलुकमा कोरोनाबाट मृत्यु हुनेको संख्या भने हरेक महिना झन्झन बढ्दै गएको छ। शनिबार मात्र 12 जनाको मृत्यु भएको छ। PCR परीक्षण गराएका मध्ये शनिबारसम्म मृत्यु हुनेको संख्या 1777 पुगेको छ। 6 महिना यताको तथ्याङ्क अनुसार नोभेम्बरमा सबैभन्दा बढी 571 जनाको मृत्यु भएको छ। डिसेम्बरमा शनिबारसम्म 271, अक्टोबरमा 439, सेप्टेम्बरमा 270, अगस्तमा 172, जुलाईमा 27 र जुनमा 29 जनाको कोरोनाबाट ज्यान गएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभरिको केस फ्याटलिटी रेट अर्थात् मृत्युदर 0.73% छ। जनस्वास्थ्यविद एवं अनुसन्धानकर्ता वरिष्ठ जनस्वास्थ्यविद डाक्टर राजेन्द्र विशीका अनुसार काठमाडौँ उपत्यकाको मृत्युदर 0.61%, काठमाडौँको मात्रै 0.5%, ललितपुरको 1.01% र भक्तपुरको 1.16% रहेको छ। 9 महिनापछि सवारी लाइसेन्स खुलाइँदै शीर्षकमा राजधानी दैनिकले खबर लेखेको छ। सरकारले विगत 9 महिनादेखि बन्द रहेको विभिन्न किसिमका सवारी साधनको चालक अनुमति पत्र लाइसेन्सको परीक्षा प्रक्रिया सुरु गर्ने तयारी गरेको छ। गत 11 चैत 2076 देखि सरकारले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि लकडाउन गरेपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको यातायात व्यवस्था विभागले लाइसेन्स लिखित र प्रयोगात्मक परीक्षा स्थगित गरेको थियो। त्यसयता सरकारी कार्यालय खुलेर सेवा सुचारू भए पनि सवारी लाइसेन्सको परीक्षा भने खुलेको छैन। यातायात व्यवस्था कार्यालयले गत असारदेखि नै कार्यालय खुल्ला गरेर सवारी दर्ता र नवीकरणको सेवा भने दिँदै आएको छ। यसरी लामो समयसम्म लाइसेन्स नखुल्दा सेवाग्राही मर्कामा पर्दै आएका छन्। सामान्य अवस्थामै लाइसेन्सका लागि भिडभाड हुने गरेकामा 9 महिनापछि स्थगित हुँदा अब झनै चाप 9 महिनासम्म स्थगित हुँदा अब झनै चाप बढ्ने देखिएको छ। यता राजधानी दैनिकमै अर्को खबर छ। न्यायपालिकाको अनियमितता र बिचौलिया रोक्न गठित समितिको काम सुरु शीर्षकमा सर्वोच्च अदालतले न्यायपालिकामा हुन सक्ने भ्रष्टाचार र अनियमितताबारे छानबिन गर्न बनाएको समितिले अझै काम सुरु नगरेको पाइएको छ। कोरोना भाइरस महामारी र त्यसले सर्वोच्च अदालतका न्यायाधीशहरू समेत प्रभावित भएपछि छानबिन समितिले निर्धारित समयमा काम पूरा गर्न नसकेको जनाइएको छ। मेलमिलापको दौडधुप शीर्षकमा अन्नपूर्ण पोस्ट दैनिकमा खबर छ, प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली हमेसी अरू नेताका घरमा धाउँदैनन्। ओलीले शनिबार भने खुमलटार जाने निधो अघिल्लो दिन नै गरेका थिए। नेकपाका अन्तरसङ्घर्ष झन चर्किँदै गएका बेला शुक्रबार ओलीले खुमलटारमा दाहालसँग भेटमा भनेका थिए, भोलि शनिबार बिहान म तपाईँ कहाँ नै चिया पिउन आउँछु, थप त्यहीँ छलफल गरौँला। यता राजधानी दैनिकमै अर्को खबर छ, अयोध्याका जन्ती विनय राम जानकीको विवाह शीर्षकमा राम जानकी विवाह पञ्चमी महोत्सवको अवसरमा हजारौं व्यक्तिले जनकपुर धामको प्रसिद्ध धार्मिक स्थल जानकी मन्दिरको दर्शन गरेका छन्। जानकी मन्दिरमा शनिबार बिहानैदेखि भक्तजनको घुइँचो लागेको थियो। विवाह पञ्चमीका दिन भगवान राम र जानकीको निष्ठापूर्वक पूजा गर्दा मनवाञ्छित फल प्राप्त हुने जनविश्वास छ।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
अब भित्री पृष्ठका खबरहरू। मुलुकभरका सामुदायिक विद्यालयमा शिक्षक विद्यार्थीको अनुपात मिलाउन शिक्षा तथा मानव स्रोत विकास केन्द्रले बिहिबारबाट शिक्षक दरबन्दी मिलान थालेको छ। पहिलो चरणमा अन्तर्जिल्ला र अन्तर्स्थानीय तह गरी 184 शिक्षकको रिक्त दरबन्दी मिलान गरिने भएको हो।
रौतहटको गरुडा स्थित श्रीराम सुगर मिल्स लिमिटेडले किसानको खातामा पैसा पठाउन सुरु गरेको छ। सबैतिरबाट दबाव परेपछि उखुको बक्यौता रकम तिर्न बाध्य भएको उद्योग सञ्चालकले किसानलाई भुक्तानीका लागि 35 करोड रुपैयाँ पठाएको छ।
गत साता शेयर बजारमा लगानीकर्ता जीवन बीमा, लघु वित्त कम्पनी र वाणिज्य बैङ्कमा झुम्मिएका छन्। कारोबार रकमका आधारमा साताभरमा यिनै समूहमा सबैभन्दा धेरै लगानी भएको छ भने लगानी वृद्धि दरका आधारमा पनि सबैभन्दा अग्रस्थानमा छन्।
आर्थिक गतिविधि चलायमान भएसँगै ब्याङ्क तथा वित्तीय संस्थामा कर्जा प्रवाह पनि बढ्न थालेको छ। अधिक तरलताका कारण ब्याजदर घटेको, व्यापार व्यवसाय बढ्न थालेको, निर्माणाधीन आयोजनाको काम सुरु भएको लगायत कारण अर्थतन्त्र चलायमान बन्दै गएकाले कर्जा माग बढेको हो।
वन पोखरामा त्यसै खेर जाने तितेपाती अहिले आम्दानीको राम्रो स्रोत बन्न थालेको छ। भोजपरमा पहिलो पटक भुवादार जापानी तितेपातीको व्यावसायिक खेती सुरुवात गरिएको छ। थोरै लगानीमा आम्दानी लिन सकिने तथा प्रयोगविहीन जमिनलाई सदुपयोग गर्ने लक्ष्यका साथ तितेपाती खेतीको सुरुवात गरिएको हो।
सरकारले जापानका लागि श्रमिक भर्ना प्रक्रियामा तेस्रो पक्षको संलग्नता स्वीकार्दै श्रमिकले लागत खर्च समेत तिर्नुपर्ने गरी निर्देशिका तयार गरेको छ। यो निर्देशिका नेपाल र जापानबीच सम्पन्न श्रम सम्झौताको भावना विपरीत हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले निर्दिष्ट सिपयुक्त कामदारका रूपमा जापानमा रोजगारीका लागि श्रम स्वीकृति निर्देशिका 2077 तयार गरी भर्ना प्रक्रियामा तेस्रो पक्षको संलग्नता खुल्ला गरिएको हो।
प्रष्ट कानुन नहुँदा बौद्धिक सम्पत्तिको चोरी बढेको छ। लामो समयदेखि बौद्धिक सम्पत्तिको उजुरीमा छिनोफानो हुन सकेको छैन। उद्योग विभागका अनुसार बौद्धिक सम्पत्तिमा चोरी सम्बन्धी 718 उजुरी परेका छन्। उजुरीको छिनोफानो भने न्यून मात्रामा छ। गत वर्ष एउटा पनि उजुरी फर्स्यौट हुन सकेको छैन। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारण बौद्धिक सम्पत्तिका विवाद सल्टाउन समस्या परेको छ।
अब शेयर बजार। नेपाल राष्ट्र ब्याङ्कले शेयर धितो कर्जा सम्बन्धी व्यवस्थालाई पुनरावलोकन गर्ने बताए पनि फरक तरिकाले कार्यान्वयनमा ल्याएको छ। यद्यपि राष्ट्र ब्याङ्क शेयर धितो कर्जाको सीमा घटाउने पूर्व तयारीबाट भने पछाडि हटेको छ। मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षा गर्दै राष्ट्र ब्याङ्कले शेयर धितो कर्जाको विषयमा पुनरावलोकन गर्ने घोषणा गरेको थियो।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
अब विदेशका खबर। अमेरिकी सरकारले कोभिड-19 विरुद्धको दोस्रो खोप प्रयोगका लागि अनुमति दिएको छ। यो सँगै खोपको दशौं लाख मात्रा वितरण गर्नका लागि बाटो खुलेको अमेरिकी अधिकारीहरूले जनाएका छन्। अमेरिकी नियामक निकाय खाद्य तथा औषधि प्रशासन एफडीएले शुक्रबार मोडर्नाको खोप आपतकालीन प्रयोगका लागि अनुमति दिएको हो। मोडर्नाको खोप प्रयोगका लागि अनुमति दिन सकिने सल्लाहकार समितिको सुझावसँगै एफडीएले त्यसको अनुमति दिएको हो।
अब खेल र खेलाडीका खबर। तेज बलरद्वय जोस हेजलवुड र प्याट कमिन्सले भारतलाई उसको टेस्ट खेलको न्यूनतम स्कोरमा आउट गरेपछि अस्ट्रेलियाले पहिलो टेस्ट नाटकीय रूपमा 8 विकेटले जितेको छ। भारतको दोस्रो पाली 36 रनमै सकिएको थियो। हेजलवुडले 8 रनमा 5 र कमिन्सले 21 रनमा 4 विकेट लिए। भारतले तेस्रो दिनको पहिलो सत्रमा 27 रन जोड्दा 8 विकेट गुमाएको हो।
अब कला सम्बन्धी एउटा खबर। आइएमई नेपाल लिटरेचर फेस्टिभलको नवौं संस्करण पुस 14 र 15मा भर्चुअल रूपमा आयोजना हुने भएको छ। आयोजक संस्था बुक वर्म फाउन्डेसनले शनिबार पोखरामा पत्रकार सम्मेलन गर्दै कोरोना भाइरसको महामारीका कारण यसपटकको आयोजना भौतिक सहभागिता बिनै गर्नुपर्ने देखिएको जनाएको हो। पुस 13 गते फेस्टिभलको पूर्व सन्ध्यामा भने शुभारम्भ साँझमा प्रदीप रुदनसँग अमृत सुवेदीको मेहफिल कार्यक्रम हुनेछ। फेस्टिभलको यो संस्करण 16 सेसन र 40 जना भन्दा बढी वक्ता रहनेछन्।
अब विचार विश्लेषणको पालो। सबैभन्दा पहिले सम्पादकीय विचार लिँदैछौँ। संसद बोलाऊ शीर्षकमा नयाँ पत्रिकाले आजको सम्पादकीय छापेको छ। सडकमा उखु किसान आन्दोलनरत छन्, प्रतिगमनकारी शक्ति पनि सडकमा देखा पर्न थालेका छन्। आर्थिक वृद्धि र पूर्वाधार विकासका लक्ष्यहरू हासिल हुन सकेका छैनन्। कोभिड रोकथामका लागि उठाइएका कदममा गरिएको भ्रष्टाचार लगायत विषयमा संसदबाटै सरकारलाई उत्तरदायी बनाउनु पर्ने अवस्था छ। तर आफ्नै दलभित्र अल्पमतमा परेका सरकार प्रमुख अनेक उपाय गरेर संसद छल्न र आफ्ना सामु उत्पन्न प्रश्नबाट भाग्न खोजिरहेका छन् कि भन्ने सन्देश जनतामा गइरहेको छ। मुख्यतः प्रधानमन्त्रीले संविधान, संघीयता, संसदको सर्वोच्चता जस्ता विषयमा देखाइरहेको उदासीनता र कतिपय सन्दर्भमा राष्ट्रपति कार्यालयलाई समेत विवादमा तान्दै गरिरहेको स्वेच्छाचारी राजनीतिमाथि लगाम लगाउन पनि संसद सक्रिय हुन आवश्यक छ।
कान्तिपुर दैनिकमा छापिएको कोरोना कालमा परेको वज्रपात शीर्षकमा सन्जु पौडेलको विचार छ। मलाई लाग्थ्यो कोरोनाले केही हुन्न, तर होइन रहेछ। प्रशस्त सावधानी अपनाउँदा अपनाउँदै पनि घर माइतीका परिवारसहित हामी दम्पति संक्रमित भयौँ। यसैका कारण ससुराबालाई त गुमायौँ नै, उहाँको काजक्रिया समेत गर्न पाएनौँ। उल्टै हामी नै संक्रमण सारेर बुबाको मृत्यु भयो भन्ने लाञ्छना सहनु पर्यो। छोराले गर्नुपर्ने कार्य गर्नबाट वञ्चित भएपछि विक्षिप्त हुनुभएका श्रीमानलाई सम्झाउन पनि उत्तिकै कठिन भयो। स्वास्थ्यका हिसाबले अहिले हामी निकै निको भयौँ, तर जीवनभर हामीले कोरोना सारेकै कारण बुवा हामीबीच नरहनु भएको झुटो आरोपलाई सँगै लिएर हिँड्नुपर्ने भयो। मानिसका मडगन्ते कुरा कानमा गुन्जिनबाट कसरी रोक्ने, जवाफ छैन, तर सहन बाध्य छौँ।
सिकाइको शत्रु मार्कसिट शीर्षकमा ताराप्रसाद ओलीको विचार छापिएको छ आजको नयाँ पत्रिकामा। जीवनको सफलता र असफलताको मानक 3 घण्टे परीक्षा हुन सक्दैन। अभिभावकहरूले पनि मार्कसिटमा पाएको ग्रेड अङ्कलाई प्रतिष्ठाको विषय बनाउन छोड्नुपर्छ। ओली अगाडि लेख्नुहुन्छ, अभिभावक मार्कसिटमा लेखिएको अङ्क देखेर मक्ख पर्छन्, ग्रेड सिटको ग्रेड देखेर फुरुङ्ग हुन्छन्। त्यस शिक्षाबाट उनीहरूको वास्तविक जीवनमा परिवर्तन आए नआएको सम्बन्धमा कुनै सरोकार छैन। सामाजिकमा उसको ग्रेड A+ छ, तर उसले गाडीमा गर्भवती महिला, अशक्त ज्येष्ठ नागरिकलाई सिट छोड्दैन। होम स्कुलिङ मुभमेन्टका अगुवा अमेरिकी शिक्षाविद जोन हल्ट भन्छन्, म सिक्ने प्रक्रियामा परीक्षा, टेस्ट, अङ्क, ग्रेड, डिग्री, प्रमाणपत्र, शिक्षक, स्कुल आदिको कुनै उपयोगी भूमिका देख्दिनँ। यी सबै कुरा सिकाइ प्रक्रियाका बाधक छन्। विद्यार्थीको स्वतन्त्रता, सृजनशीलता र कल्पनाशीलतालाई स्कुलले स्वाहा पारिरहेका छन्।
हवस् त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला। नमस्कार।